नमस्ते and good evening ladies and gentlemen. जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन यति बेला तपाईँ हेरिराख्नु भएको छ। कार्यक्रम हो हाई फाइभ, आउने गर्दछ प्रत्येक दिन 5 to 6 PM र फ्राइडे र स्याटरडेको यस विशेष अङ्कमा हामी यहाँहरूलाई मनपर्ने सेलिब्रिटिजहरूलाई निम्त्याउने गर्छौँ, रमाइलो कुराकानी गर्ने गर्छौँ र यहाँहरूसँग साक्षात्कार गराउने गर्छौँ। र आजको यस विशेष एपिसोडमा हामीसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा स्ट्रिङ्स अफ सुल्तानको नामले पनि परिचित हुनुहुन्छ। त्यो उपमा उहाँले चाहिँ पाउनु भएको छ। I mean Sultan of strings, guitar maestro हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ, म्युजिक कम्पोजर हुनुहुन्छ, लिरिसिस्ट हुनुहुन्छ र अहिले पछिल्लो समयमा चाहिँ म्युजिक भिडियोमा पनि लागिराख्नु भएको छ। म्युजिक भिडियो निर्देशन गर्नुहुन्छ। सँगसँगै अर्का एकजना गेस्ट पनि हुनुहुन्छ हामीसँग। उहाँको गीत पक्कै पनि तपाईँले सुन्नुभयो होला, मायालु तिमीसँग भन्ने बोलको गीत उहाँको निकै नै चर्चामा रहेको थियो करिब 15 वर्ष अगाडि र उहाँलाई पनि आज कार्यक्रममा हामीले निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ सलिना प्रधान शाही र उहाँहरू रियल लाइफमा रियल कपल हुनुहुन्छ, निकै नै रोमान्टिक जोडी र उहाँहरूसँगै बसिसकेपछि जब कुनै इन्टरभ्यूमा बस्नुहुन्छ र बसेको बेला चाहिँ एउटा छुट्टै किसिमको चाहिँ रमाइलो हुन्छ। एकले अर्कालाई चाहिँ हुन्छ नि जिस्क्याउनेदेखि लिएर एकले अर्काको पोल खोल्नेदेखि लिएर धेरै कुराहरू, रमाइला कुराहरू र आफूले चाहिँ जिन्दगीमा भोगेका कुराहरू चाहिँ हुन्छ, कुनै पनि कुराहरू नढाँटिकन उहाँहरूले चाहिँ सेयर गर्ने चाहिँ गर्नुहुन्छ। हजुर, आजको कार्यक्रममा हामीले निम्त्याएका छौँ अनिल शाही र सलिना प्रधान शाहीजीलाई। उहाँसँग कुराकानी हामी गर्नेछौँ। उहाँहरूसँग यहाँहरूलाई स्वागत छ हाई फाइभमा।
धन्यवाद।
आराम हुनुहुन्छ? अघि इन्ट्रोडक्सन दिने बेलामा तपाईँहरू जब दुईजना सँगै बस्नुहुन्छ प्रायः प्रोग्राममा केही कुराहरू चाहिँ रमाइलो कुराहरू आउँछ भनेर मैले भनेको थिएँ। आज अलिक सिरियस मोडमा देखिराखेको छु नि दाइलाई, किन हो?
होइन, अघि हामी घरबाट निस्किने बेला म चाहिँ अलिकति टाइममा जाउँ भन्ने, ऊ चाहिँ अलिकति के अरे हेयर ड्रायरले अलिकति कपाल सुकाउँदै थिएँ, त्यही कुरामा अलिकति मैले के अरे कराएको थिएँ, त्यही भएर अलिकति मुड अफ जस्तो छ।
हो र भाउजू?
होइन।
होइन है। आज त भाउजूलाई म पनि सपोर्ट गर्छु है। खाटी कुरा चाहिँ के हो नि?
हजुर,
खाटी कुरा चाहिँ के हो नि?
कुरा के पनि होइन, ढिलो भयो भने अनि आएँ।
केही पनि होइन। आउनु भएको छ। ओके, 15 इयर्सपछि चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ कमब्याक गर्दै हुनुहुन्छ है।
हजुर,
यहाँलाई बधाई छ अनि शुभकामना पनि।
धन्यवाद।
कस्तो लागिराखेको छ?
खुसी लागिरहेको छ, 15 वर्षपछि बल्ल त गीत निस्क्यो होइन।
किन उहाँले टाइम नदिनु भएको हो कि तपाईँले टाइम दिन नसक्नु भएको हो कि?
मेरो पनि टाइम गडबड छ, मेरो अलिकति चिसो लाग्ने भएर गाउने ऊ छ नि त, ढिलो भएको खास छ।
चिसो लाग्ने भन्दा चित्त बुझाउन चाहिँ गाह्रो। एउटा गीत झन्डै 5-6 वर्ष अगाडि नै रेकर्डिङ भएको होइन, 6-7 वर्ष अगाडि भनौँ न। अनि उसले भोकल हाल्छ, त्यसपछि यहाँनिर खड्केछ भन्छ, फेरि ल गरौँ त भन्दाखेरि फेरि त्यत्तिकै रहन्छ, फेरि त्यहाँ गएर त्यो के अरे त्यो चित्त बुझ्नलाई गाह्रो। अब भिजुअल बनायो भनौँ न, त्यसमा यो मिलेन त्यो मिलेन, त्यो उसले चित्त बुझाउन गाह्रो हुँदाखेरि उसले अब भनौँ न यति वर्षपछि गीत निस्किनु कारण पनि त्यही हो कि।
चित्त बुझाउन गाह्रो।
फाइनली देर से आए त दुरुस्त आयो भन्ने एउटा उखान छ नि हिन्दीमा है।
तर राम्रो आएको छ, म खुसी छु। किन भन्दाखेरि
भिडियोमा पनि एकदमै राम्रो देखिनु भएको छ।
देर से आए दुरुस्त आए, बहुत देर से आए तन्दुरुस्त आए।
तपाईँ पनि अहिले पछिल्लो समयमा निरन्तर रूपमा चाहिँ म्युजिक भिडियो पनि आफैले निर्देशन गरिराख्नु भएको छ र सँगसँगै हुन्छ नि आफै पनि मोडलिङ गरिराख्नु भएको छ। यो आफ्टर लङ टाइम पछि यो एकाएक त्यो टाइपको हुन्छ नि, पहिला सामान्य लिपसिङ त गरिराखेको देखेको छु मैले।
अनि हामी स्टेजमा पर्फर्मेन्स गरिराख्ने मान्छेहरू काइन्ड्स अफ त्यो एक्ट नै हो नि। म गिटार बजाउँछु अनि म कसरी राम्रो देखिरहेको छु, कसरी चाहिँ अडियन्ससँग कनेक्सन भइरहेको छु, त्यो एक प्रकारको अभिनय हो नि एक्टलाई। अब त्यो क्यामेरा फेस गर्न सक्ने भएको कारणले चाहिँ अलिकति एक दुईवटामा चाहिँ आफै पनि गरेर हेरौँ कि, किनभने आफूले कम्पोजिसन गरे गीत भयो, आफूले गाएको गीत भयो, त्यो अरूले भन्दा बेसी आफूले नै बुझ्छ।
हो,
त्यसको भावमा चाहिँ अब भावमा डुबेर गर्न सके होइन, इन्टेन्स फिलिङ्स ल्याउन सके भने अब त्यो राम्रो हो। अब फिल चाहिँ अब के अरे त्यो त्यसमा भावमा डुब्न सकेन या आफू चाहिँ क्यामेरामा राम्रो देखेन भनौँ न, त्यो बेला चाहिँ गर्नु हुँदैन। तर आफू डुबेर गर्न सक्छ, अलिकति त्यसमा भाव दिन सक्छ भने चाहिँ म भन्छु, म मात्र होइन अरू कोही सिङ्गरहरू म्युजिसियनहरू पनि गर्दाखेरि राम्रै हुन्छ।
जस्तै भाउजू उहाँ निरन्तर रूपमा म्युजिक भिडियोमा आफै पनि मोडलको रूपमा चाहिँ आइराख्नु भएको छ। उहाँलाई स्क्रिनमा देख्दाखेरि चाहिँ हुन्छ नि यो एजमा देख्दाखेरि तपाईँहरूसँगै हुन्छ नि लाइफ बिताउनु भएको त 24 इयर्स भइसक्यो नि है, अलिक भएको छैन।
24 अलिक भएको छैन,
अघि नै मैले सोद्धाखेरि त 24 वर्ष 25
22 वर्ष, 23 भयो, 23 हो, 22 23 23 हो, 23 वर्ष
यहाँनिर कन्फ्युजन आयो दाइ, के भन्नुहुन्छ?
त्यस
मेरो।
अघि मैले अफेयरमा सोधेको थिएँ उहाँलाई।
होइन होइन, 23 वर्षै होला,
उहाँ हरेकमा घटाउनु छ क्या।
होइन 23 सानचुन भनौँ न, 24 त अब
23 वर्ष। ओके, 23 वर्षसम्म कसरी झेलिराख्नु भएको छ उहाँलाई?
भयो भनौँ। अहिलेसम्म झेलिरहेकै छु। कस्तो झेलिरहेको छ भन्नु।
I mean हुन्छ नि कस्तो फिल गरिराख्नु भएको छ टाइपको?
ठिक छ,
ठिक छ है। आज तपाईँले बोल्नुपर्छ, तपाईँलाई म पनि सपोर्ट गर्छु कि भने।
अब
ओके, उहाँलाई चाहिँ म्युजिक भिडियोमा देख्दाखेरि चाहिँ कस्तो लाग्छ है?
राम्रो छ, हजुर राम्रो छ, सुहाएको छ।
सुहाइराख्नु भएको छ? साँच्चै तपाईँ एकदम ह्यान्डसम देखिराख्नु भएको छ म्युजिक भिडियोमा।
अनि म ह्यान्डसम त छैन, तर कहिलेकाहीँ क्यामेरामा राम्रो चाहिँ आउँछ। लास्ट भिडियो खिच्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ भएको थियो। त्यो मोडलिङ जुन गर्ने केटी थियो त्यो चाहिँ भर्खर 23 वर्षको कि, झन्डै झन्डै मभन्दा 25 वर्ष कान्छी थियो, मेरो छोराको एजको जस्तै होला। त्यो बेला चाहिँ अलिकति कस्तो देखिने भने चाहिँ डर थियो, तर क्यामेरा पछि हेर्दाखेरि ऊ पनि थियो सँगै, मेरो हरेक भिडियोमा ऊ पनि साथमा लिएर जान्छु म होइन, आउँदाखेरि ठिकै भयो।
नलगेको दिन छैन त्यसरी।
छैन, मेरो हरेक प्रोग्राममा हरेक के अरे उसमा भिडियो सुटिङ होस् या के अरे कुनै प्रोग्राम भयो, उसलाई चाहिँ सँगै लिएर जान्छु। अब मलाई सजिलो पनि हुन्छ, आफ्नो मोबाइल के के सामानहरू हुन्छ यताउता राख्न ब्यागमा सम्हालिदिन्छन्।
सङ्गीतले नै जोराएको भेट हो है यो तपाईँहरूको।
त्यस्तै भन्नु पऱ्यो।
I mean फ्ल्यासब्याकमा जाँदाखेरि क्या त्यति बेला हुन्छ नि एउटा लभको कुरा भयो, त्यसपछि विवाहको कुरा भयो है।
हो हो,
त्यति बेलाको एउटा रमाइलो इन्सिडेन्ट्सहरू पनि छन् भन्ने कुरा मैले चाहिँ सुनेको चाहिँ।
छ त्यो त्यस्तो के भन्दाखेरि अब यिनीहरूको पनि 3-4 जना साथी के अरे केटीहरूको ग्रुप होइन, हाम्रो पनि 3-4 जना साथीहरू। अब कसले कसलाई लभ गर्ने भन्ने कुरा थियो। त्यसो चाहिँ 5 बज्ने बेला उनीहरू एउटा साधना कला केन्द्र भनेर चाहिँ बुद्ध सडकमा सिक्न जान्थ्यो, उनीहरू त्यहीँ बाटो आउँथ्यो, स्टुडियो पनि हाम्रो त्यहीँनिर थियो कि बाटोमै। उनीहरू आउने बेला चाहिँ हामी सबै बाटोमा बसिरहन्थ्यौँ, अनि बसेर चाहिँ साथी भइसकेको थिएँ। अनि चियासिया खायो, चियासिया गफसप गऱ्यो, तर सबैले गफसप गर्ने, कसैले मनको कुरा एक आपसमा भन्नै नसक्ने कि। त्यहाँ अब के अरे बिहा हुन लागिसक्यो, ट्रेन नै छुट्न लागिसक्यो, चुप्प लाएर बसेर। तर उसलाई मलाई चुप्पै लाग्थेँ, मैले उसलाई पनि भन्दैन, उसले पनि मलाई पनि भनेन होइन। पछि एउटा इन्डियन एउटा गायिका थियो कि अल्पना भन्ने, एक आपसलाई कति हेरेर बसेर दुईजना मन परेको त भन्नु पर्दैन भनेर हात च्याप च्याप समातेर चाहिँ त्यहीँ लगाइदियो हामीलाई होइन, ल भन्नु भनेर I love you भन्नु भनेर त्यही भन्नु लगाएर त्यसरी चाहिँ हामी
होइन
होइन रे, होइन रे नि त।
हात समाउनु लगाइदियो। ल
कहाँ त्यो अल्पनाले त्यस्तो भनेछ त, थाहा छैन मलाई।
अल्पना हात च्याप्प समाउनु लगाइदियो होइन,
होइन होइन,
कति बेला चाहिँ उहाँले तपाईँलाई मन पराउनुहुन्छ भनेर चाहिँ कति बेला तपाईँलाई रियलाइज भयो चाहिँ?
त्यो बिर्सिसक्यो अब, त्यत्रो वर्ष पुरानो।
बिर्सिसक्नु भयो? ठिकै छ, उहाँलाई सम्झना रहेछ।
होइन त्यो हात समाउनु लगाए पनि त्यो साँचो कुरा हो होइन, मलाई अब झुट कुरा त्यसरी गर्दिनँ म, बोल्दिनँ, बरु कुरा अलिकति थपेर बोल्छु त झुटो चाहिँ कुरा बोल्दिनँ म त।
मलाई थाहा छ दाइले झुटो बोल्नुहुन्न।
यति के अरे घरमा आएर पनि अब घरमै झगडै हुने भयो भने पनि कुरा चाहिँ साँच्चै बोल्छु, जे पर्छ पर्छ। त्यो के अरे एउटा झुट चाहिँ कस्तो हुन्छ भने त्यसले 100वटा झुटलाई चाहिँ लिएर आउँदा त्यसलाई उ गर्दा गर्दा गाह्रो हुन्छ नि, बरु साँचो कुरा भने त्यही राम्रो छ।
त्यसो त दाइलाई मैले चाहिँ एकदमै हुन्छ नि चिनेको एज अ सिङ्गरको रूपमा, त्यसपछि एज अ गिटारिस्टको रूपमा। जब तपाईँको एउटा गीत रिलिज भयो नि एकैछिन टाढा हुँदा, मेरो आफ्नो एकदमै पर्सनल फेभरेट सङ हो यो। सायद यो 61तिरको गीत होला होइन यो?
हो, 2004 भनेपछि झन्डै 13-14 वर्ष अगाडिको नेपाली डेट भन्नुपर्दाखेरि 60 61 हो।
जस निरन्तर रूपमा म्युजिकमा लागिराख्नु भएको छ
निरन्तर
निरन्तर, उहाँको धेरै ठुलो साथ छ, हात छ।
निरन्तर यस्तो कि मलाई एकै प्रकारको काम गरिराख्न मनपर्छ बच्चादेखि। म्युजिकमा मैले कम्पोजिसनमा सुरुमा आएँ म, त्यसपछि आएर चलचित्रमा पनि कम्पोजिसन गरेँ, एल्बम निकालेँ।
हजुर,
त्यसपछि फेरि एज गिटारिस्टको रूपमा म मलेसिया गएँ, सिङ्गापुर मलेसियामा चाहिँ पर्फर्मेन्स गरेँ एक वर्ष, फेरि फर्केँ, फेरि गिटार सिकाउन थालेँ मैले स्कुलमा।
त्यसपछि आएर फेरि लन्डन गएँ, फ्युजनमा लागेँ, कम्पोजिसन हरायो। फेरि धेरै पछि कम्पोजिसन हराएपछि फेरि कम्पोजिसनमा चाहिँ फर्केर आएको छु। त्यसरी चाहिँ
अनि भाउजू हुन्छ नि, उहाँ पनि म्युजिकमा, तपाईँ पनि म्युजिकमा, अझ उहाँ त नेपाली साङ्गीतिक क्षेत्रको एकदम नेपालको एकदमै राम्रो गिटारिस्ट हुनुहुन्छ अहिले, र पहिला पनि राम्रो गिटार बजाउनुहुन्थ्यो। जहाँसम्म उहाँको बारेमा मैले सुनेको छु है, उहाँले जुन हिसाबले चाहिँ गिटारको चाहिँ प्र्याक्टिस गर्नुहुन्थ्यो, एउटा हातमा पानीमा कहिले हात डुबाएर होस् होइन, देखि लिएर के अरे हुन्छ नि ढगै राखेर त्यो उहाँको एउटा लगाव थियो। तपाईँ पनि म्युजिकमै हुनुहुन्थ्यो, म्युजिकको कारणले भेटघाट भयो, तर तपाईँले एउटा गीत गाउनुभयो, त्यसपछि गाउनु नै भएन क्या हुन्छ नि।
बिचमा अलिकति मेरो घाँटी अलिकति ऊ हुने कि चिसो लाग्ने भएर पनि हो।
ओके, यति बेला चाहिँ जनता टेलिभिजन हेरेर बस्नुभएका हाम्रा दर्शकको लागि चाहिँ यहाँको पहिलो जुन एउटा नेपाली साङ्गीतिक क्षेत्रमा चर्चामा पनि रहेको थियो, मायालु तिमी सरगम बनेर, यो गीत हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न प्लिज।
अहिले पनि त घाँटी बस्यो।
घाँटी बसिरहेछ, पानी पिउनुहुन्छ?
होइन, नलिनु, चिसो पानी झन् हुँदैन। त्यही स्केलमा राख्नु न। अलि लो गर्नु, अलि भएन,
मायालु
त्यो स्केलमा
जस म्युजिकमा यसरी नै चाहिँ कम्पोज गर्दाखेरि चाहिँ डिस्कसन गर्नुहुन्छ हो यहाँहरू? जस्तै तपाईँले म्युजिकमा कुनै चाहिँ कम्पोज गर्नुभयो भने भाउजूलाई सुनाउनुहुन्छ कि हुन्न चाहिँ?
सुनाउनुहुन्छ।
सुनाउनुहुन्छ।
कुनै बेला चाहिँ हुँदैन, अब कहिलेकाहीँ चाहिँ सुनाउनु। मायालु
मायालु।
मायालु मायालु तिमी सरगम बना मागी बनिदिन्छु मागी बनिदिन्छु। मायालु तिमी प्रीतम भन म प्रीत बनिदिन्छु म प्रीत बनिदिन्छु। मायालु अनुराग भई पलायो तिमी यौवनको लहर सँगै आज। अनुराग भई पलायो तिमी यौवनको लहर सँगै आज। मेरो हर ढुकढुकीमा बसिदियौ, मेरो हर ढुकढुकीमा बसिदियौ। मायालु तिमी मेरो मन बना मागी बनिदिन्छु।
Thank you. हजुर, यति बेला तपाईँ जनता टेलिभिजन हेरिराख्नु भएको छ। कार्यक्रम हो हाई फाइभ र जनता टेलिभिजनको आजको यस विशेष प्रस्तुतिमा हामीसँग हुनुहुन्छ चर्चित गिटारिस्ट अनिल शाही दाई, सँगसँगै हामीसँग हुनुहुन्छ गायिका सलिना प्रधान शाही हुनुहुन्छ। उहाँसँगको रमाइलो कुराकानी हामी गरिराखेका छौँ। अनिल शाही दाईको बारेमा भन्नुपर्दाखेरि पक्कै पनि सुल्तान अफ स्ट्रिङ्सको उपमा पाउनु भएको छ नेपाली साङ्गीतिक क्षेत्रमा। हामी त निकै नै रेस्पेक्ट गर्छौँ, गिटार मास्टर नै हुनुहुन्छ है। रमाइलो कुराहरू जोड्ने क्रममा त्यसो त अनिल दाईतिर नै म आउन चाहन्छु है। देश विदेश थुप्रै डुलिसक्नु भएको छ, नेपाली साङ्गीतिक क्षेत्रमा सेवा पनि निरन्तर रूपमा गरिराख्नु भएको छ। अहिलेको ओभरअल चाहिँ म्युजिक इन्डस्ट्री चाहिँ कस्तो लागिराखेको छ?
राम्रो राम्रो छ, किन भन्दाखेरि पहिला पहिला जति एउटा नयाँ कलाकारहरूलाई एउटा आफ्नो प्रतिभा देखाउनलाई गाह्रो थियो, त्यो आजभोलि त्यो चाहिँ छैन। मतलब आफ्नो प्रतिभा छ भने चाहिँ अब फेसबुक युट्युब मार्फत चाहिँ सिधै विदिन फ्यु आवर्समै के अरे अडियन्ससम्म पुग्न सक्ने छ। पहिला त्यस्तो थिएन। पहिला एउटा गीतको लागि साधना त्यति नै, त्यसपछि आएर मौका पाउनु नपाउने नै टुङ्गो लाउँदैन र महिनौ महिनौ तपस्या गरेको त्यो रिहर्सल गरेको पनि प्रोग्राममा गाउनु पाउने कि नपाउने भन्ने कुरा हुन्छन्।
हजुर
रेकर्ड गर्नु त परै जाओस्, अब भनौँ न रेडियो नेपालमा छिरेर त्यो रेकर्ड गर्नु नै कुनै युद्धै जिते जस्तो पनि हुन्थ्यो। धेरै सजिलो थिएन, न्यु कमरको लागि सजिलो थिएन, न्यु कमरको लागि त निकै सजिलो भएको छ। र रह्यो बिचको अब व्यावसायिक कुराहरू हुन्छ नि, त्यो कुराहरू चाहिँ अब पनि कलाकार देश विदेश जाने मौकाहरू यताउता पनि निकै बढ्न थाल्यो। किन कति नेपालीहरू विदेश गएका छन् र विदेशी नै नेपालीहरूले नै नेपाली नयाँ नयाँ आएको पिँढीको कलाकारहरूलाई, नयाँ जेनेरेसनको कलाकारहरूलाई चाहिँ बोलाएर भनौँ न अहिले मलेसियामा, कतारमा होइन, दुबईमा, त्यसपछि आएर यो युकेमा थुप्रै नेपालीहरू जुन बसोबास भएको ठाउँमा छिनका छिन प्रोग्राम हुन थालेपछि कलाकारको लागि चाहिँ निकै राम्रो प्लेटफर्म बनेको छ।
हजुर हजुर। ओके, देश विदेशको कुरा उठाइराख्नु भएको छ। हुन्छ नि, मैले सुनेअनुसार चाहिँ एक्चुअली तपाईँ चाहिँ अमेरिका जाँदाखेरि चाहिँ प्रायः युके गइराख्ने मान्छे हुन्छ नि अमेरिका जान छोडेर ट्रान्जिटमा युकेतिर धन्नै गएको भन्ने कुरा पनि सुनेको थिएँ। त्यति बेलाको स्टोरी भनिदिनुहोस् न।
हो, पहिला यस्तो थियो के अरे झन्डै तपाईँको 1999देखि 2005-6सम्म म युके गइरहन्थेँ, लन्डनमा स्पेसली। त्यो गइराख्दाखेरि त्यो जुन हिथ्रो एयरपोर्ट छ नि, त्यहाँनिर आइपुग्दाखेरि म त सिधै बाहिर निस्केर इमिग्रेसनतर्फ गएर थिएँ। झुकेको म युएस जाँदैछु भने झुकेको थिएँ। अलिअलि भुल्ने बानी चाहिँ पनि छ होइन, एकहोरो पनि छ। म त एक सुरे हुन्छु कहिलेकाहीँ, एक सुरे भनेर त्यस्तो एक सुरे होइन कि अब के अरे एउटा ठाउँमा, तर कहिलेकाहीँ चाहिँ झुकिन्छ।
सकिन्छ। उहाँको एक औरो बानीले चाहिँ कतिको असर गर्छ भाउजूलाई चाहिँ?
असर त हिजै भइसक्यो, अब हिजो पनि है, हिजो हामी कहाँ गएको थियौँ, एकछिन तुरुन्तै त्यो सिधा जानुपर्ने कहाँ मोडेछ क्या गाडी, फेरि ए कहाँ पुल लागिसक्यो भने ए यता जानुपर्ने हामी यता पो आयो भने फेरि घुमाएर गएँ।
हिजो के भएर त्यस्तो? जे होस् उहाँलाई बाटो देखाउने तपाईँ हुनुहुन्छ नि त है, उहाँ चाहिँ बाटो देखाउने तपाईँ हुनुहुन्छ नि त है।
हजुर हजुर हजुर,
म त्यस्तो हुन्छ, म प्रायः एक सुरे म्युजिक सुन्यो भने एक सुरे हुन्छ, एउटा धुनमा म्युजिक सुन्यो भने उसलाई लिन जानुपर्ने एकातिर हुन्छ। त्यो बिचमा त्यो लोड सेडिङ पनि थियो नि निकै पहिला अगाडि होइन, त्यो अँध्यारोमा चाहिँ बाटै भुलेर कहाँ कहाँ पुग्दैन।
होइन
त्यो पनि
अनि विदेशमा प्रोग्रामको सिलसिलामा गएको बेला चाहिँ भाउजूलाई चाहिँ कतिको मिस गर्नुहुन्छ तपाईँ? भाउजू फोन आउँछ उहाँको निरन्तर?
निरन्तर त होइन, अब पुग्यो भनेर फोन आउने, अब बिबिचमा गर्नुहुन्छ।
ओके दाइ।
म के अरे मिस गरिन्छ, के अरे अलिकति समयको हो। अब 2 हप्तालाई गएको छ भने के मिस गर्ने त, छुट्टी पाएको छैन, राहत पाएँ ए एक महिना भइदिएन भन्थ्यो। अब घरमा अलिकति भन्छ, घरको वातावरण सधैँ कस्तो हुन्छ भन्दाखेरि रमाइलो त हुन्छ। अब श्रीमतीहरू चाहिँ पुरा के भन्दाखेरि हरेक कम्प्लेन अब श्रीमानलाई अब यो सकेन कम्प्लेन, त्यो सकेन कम्प्लेन सबै भइरहेको हुन्छन्। कहिलेकाहीँ त्यो सुन्दा सुन्दा त्यो कहिलेकाहीँ सुन्नु नपरोस् हुन्छ नि, सधैँको लागि भने होइन कि त्यो एक हप्ता म के अरे कहीँ गएर चाहिँ अलि आनन्दले बसौँ जस्तो पनि फिलिङ हुन्छ। त्यो चाहिँ के अरे त्यो बेला चाहिँ मिस गरेन। अब एक महिना नाग्न थाल्यो भने अब बिस्तारै अब घरको त याद आइहाल्छ होइन, अब माया हुन्छ नि त्यो सबै।
ओके भाउजू, उहाँले चाहिँ विदेशको प्रोग्राम त उहाँ त रेगुलर गइराख्नुहुन्छ है, त्यस्तो बेला चाहिँ कतिको चाहिँ सँगै लानुहुन्छ, यसो एटलिस्ट घुम्न त जाउँ भन्ने हिसाबले
होइन, सँगै त बाहिर त गएको छैन, यहाँ काठमाडौँमै हुँदाखेरि सँगै लानुहुन्छ, लानु मिल्ने ठाउँमा अब चाहिँ जान्छु।
है?
कहाँ म मिस गरेर साँच्ची कुरा मैले बनाएको होइन, अब 3 हप्ता बसेँ होइन, ल म फर्केर आउँदैछु अर्को हप्ता भनेर न न त्यहाँ अब 2-4 महिना अर्को बस भन्छ। म चाहिँ अब मिस गरेर भनौँ न, छोरालाई मिस गरेँ होइन, श्रीमतीलाई मिस गरेँ, म त फर्किन्छु भन्छु, ऊ त बस न अर्को 1-2 महिना बस भन्छ, अब
त्यही त, अनि कुरा कहिले भनेछ एक दुई महिना
अर्को बस भनेर।
भनेको छैन,
कारण के भन्दाखेरि अब बेसी बस्यो भने बेसी पैसा कमिन्छ अरे।
छ्या भनेको छैन, छैन भनेको छैन, त्यही त कुरा बनाउँछ भन्छु त म।
त्यस्तो लाग्छ तपाईँलाई? उहाँ त नेपालको लेजेन्डरी गिटारिस्ट हुनुहुन्छ है, प्राउड फिल हुन्छ नि। सुल्तान अफ स्ट्रिङ्सको उपमा पनि पाउनु भएको छ।
हजुर,
यसरी चाहिँ मासले चाहिँ तपाईँलाई त्यो उपमा दिइराख्दाको अवस्थामा तपाईँलाई चाहिँ कस्तो लाग्छ दाइ?
खास यो यो चाहिँ मासले चाहिँ दिएको होइन,
पब्लिकले पनि भनिरहेको हुन्छ अहिले त।
अहिले अब खुसी लाग्नु त स्वभाव हो, कुनै पनि आफ्नै इच्छा राखेको विषयमा त्यसको एउटा कुनै टाइटल आफूलाई इज्जतदार भनौँ न, एउटा इज्जतको एउटा चाहिँ दिनु चाहिँ त्यो आफूलाई खुसी लाग्छ। तर
जस्तै तपाईँ जता पनि इन्टरभ्यूमा जानुहुन्छ, प्रोग्राममा जानुहुन्छ, तपाईँलाई चाहिँ एङ्करले चाहिँ त्यसरी इन्ट्रोड्युस चाहिँ गरेको चाहिँ हामीले चाहिँ पाइराखेका हुन्छौँ कि
यो सुल्तान अफ स्ट्रिङ्स भनेर चाहिँ कसरी चाहिँ ऊ हुन गयो भन्दाखेरि म एउटा रहस्य खोलिदिन्छु कि होइन, मैले आफ्नै नाम हालेर कहिले पनि त्यस्तो गर्दैन होइन।
प्रोग्राम गर्नुभएको थियो।
कोही कोही मान्छेले आफूले आफूलाई राजा या सुल्तान भनेर त के अरे कोही पनि राम्रो लाग्दैन नि होइन, त्यो त राम्रो लाग्दैन।
अहिले धेरै छन् है, अहिले धेरै छन् है, आफूलाई चाहिँ किङ भन्नेहरू धेरै हुनुहुन्छ अहिले।
होइन, एउटा सिङ्गापुरको एउटा केटी मान्छे थियो, त्यो वेब म्यागजिनलाई अन्तर्वार्ता दिनु थियो। अनि मेरो प्रोग्राम भएको ठाउँमा चाहिँ त्यो केटीले आएर अन्तर्वार्ता लिँदाखेरि उसले चाहिँ त्यो जुन लेख लेखे नि, यो मान्छेले यसरी गिटार चेन्ज गर्यो, स्यामी गिटार वुडन गिटार चेन्ज गर्यो, त्यसपछि गोल्डन गिटार प्ले गर्यो। उसले एउटा एउटा डिटेल लेख्दा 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 उसले त्यो उपनाम चाहिँ उसले दियो सिङ्गापुरको एउटा पत्रकार केटीले, त्यसले उपनाम दिएको। त्यो नाम चाहिँ गुगलमा उसले हालिदियो। तपाईँले गुगल सर्च गर्यो भने त्यो केटीको चाहिँ इन्फर्मेसन उसले लिएको अन्तर्वार्ता वेब म्यागजिनको लागि the Sultan of strings अनिल शाही भनेर उसले टाइटल दियो। मलाई नै थाहा थिएन। पछि त्यो गर्दा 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 मेरो प्रोग्राम अर्गनाइजरले चाहिँ तिम्रो गुगलमा यस्तो रहेछ लेखेको, यो चाहिँ अलि राम्रो हुन्छ प्रोग्रामको लागि भनेर उसले त्यो एकपल्ट राखेर प्रोग्राम गर्न थालेपछि अनि जतैततै मान्छेले चाहिँ त्यसलाई चाहिँ फोटो खिचे पनि या कुनै पनि कुरा गर्दाखेरि पनि प्रोग्राममा बोलाउँदाखेरि पनि त्यसरी बोलाउन थाल्यो। अब तपाईँलाई मैले के अरे भनेको छु र के अरे मतलब भनेको छु नि, मलाई यसरी बोलाउनु, मलाई यसरी देखाउनु भनेर मैले भनेन नि होइन।
जस त्यसपछि चाहिँ मिडियाले पनि त्यसरी नै क्यारी गर्नुभयो।
अब तपाईँले बोलिरहेको थिएँ, मैले नभन नभन भनेर भन्दैन। म चोर हुँ त, म त चोर के अरे चोरै हुनु पऱ्यो, म या के अरे राम्रो सजन भए त सजनै हुन। तपाईँ जसरी मैले आफ्नो कर्तव्य गर्छु त्यसरी नै मान्छेले इज्जत पाउने हो, त्यसरी नै आफूले चाहिँ मान्छेले बोलाउने हो। तपाईँले पनि त्यो इज्जतले बोलाए। अब त्यो बोलाउनु खोज्दाखेरि मैले नबोल त्यसरी, मलाई अनिल शाही मात्र भन्नु भनेर चाहिँ भन्दाखेरि तपाईँलाई खड्किन्छ नि, तपाईँले मलाई राम्रै इज्जत दिएर बोल्नु छ, मैले चाहिँ रोक्दिनँ भन्दाखेरि।
परिचय नपुगेको जस्तो लाग्छ कि, जस्तै अनिल शाही उपस्थित हुनुहुन्छ कार्यक्रममा मात्र भन्दाखेरि कता कता चाहिँ इन्कम्प्लिट भएको जस्तो लाग्ने। जब तपाईँको चाहिँ थुङ्गा भरिन्छ नि त, जस्तै सुल्तान अफ स्ट्रिङ्स अनि सिङ्गर यता, त्यही त जब हामीले चाहिँ त्यो भन्छौँ नि, लाइक गर्व गरेर भन्छौँ, त्यसपछि तपाईँको परिचय कम्प्लिट भएको न्याय गरे जस्तो लाग्छ।
मैले गिटारमा मैले तपस्या गरेको छु, दुःख गरेको छु, त्यो तपाईँहरूको माया हो, त्यो त्यसरी चाहिँ भन्दाखेरि तपाईँहरूको माया हो। मलाई सधैँ गिटारमा चाहिँ कस्तो लाग्छ भने सुल्तान त्यस्तो मलाई फिल चाहिँ आफूलाई चाहिँ हुँदैन। म सधैँ सिक्ने या जुनियरले बजाएको देख्दा पनि ओहो यसो कस्तो यसले कस्तो स्विपिङ आर्पेजियोहरू बजायो, कस्तो किसिमको इम्प्रोभाइजेसनहरू डिमिनिसमा गर्यो, कस्तो किसिमको गर्यो भनेर चाहिँ म तिनीहरूलाई हेरिरहन्छु र उनीहरूले बजाएको मन पनि पर्छ। त्यस कारण अहिलेको उसमा चाहिँ मैले हेर्नु पर्दाखेरि सुल्तान म मात्र होइन कि सुल्तानभन्दा महासुल्तान गिटारिस्टहरू पनि नेपालमा आइसके केटाहरू। मलाई खुसी यो लाग्छ कि उनीहरूको गिटार बजाएको पनि म आफू पनि के अरे गर्व महसुस गर्छु, उनीहरूले कति राम्रो बजाउँछन्, त्यो फिल चाहिँ मलाई छ।
जस्तै नेपालमा चाहिँ गिटार बजाउनु हुने धेरै हुनुहुन्छ है, धेरै चर्चित गिटारिस्ट हुनुहुन्छ हुन्छ। अब नामै लिनुपर्दा सबैको डिफ्रेन्ट डिफ्रेन्ट जनरा रहेको छ। जस्तै इमान विक्रम शाह दाई, उहाँ चाहिँ एज अ रक गिटारिस्टको जनरामा एकदमै राम्रो हुनुहुन्छ। हरि दाई जिप्सी ज्याजतिर हुनुहुन्छ, जस्तै अरू हुनुहुन्छ। जस्तै हरिमहर्जन दाईसँग पनि यहाँले चाहिँ पर्फर्म गर्नुभएको हामीले चाहिँ हेरेका छौँ। त्यति र त्यसरी चाहिँ अलिकति एउटा मास्ट्रो गिटारिस्टहरूसँग चाहिँ पर्फर्म गर्दाखेरि चाहिँ कस्तो लाग्छ दाइ?
होइन, अभियसली तिनीहरू धेरै राम्रो गिटारिस्ट हो, म सबैलाई इज्जत गर्छु। मलाई गर्व फिल हुन्छ कि म यति राम्रो गिटारिस्टहरूसँग पनि बजाउँदैछु, नयाँ जेनेरेसनको केटाहरूसँग पनि बसेर बजाउन सक्दो रहेछ र सिनियरसँग पनि बसेर बजाउन सक्दो रहेछ भन्ने कुरा त्यो प्राउड फिल हुन्छ। मलाई कहिले पनि लाग्दैन कि मभन्दा उनीहरूले राम्रो बजायो कि उनीहरूभन्दा मलाई राम्रो बजायो, त्यस्तो फिलिङ चाहिँ हुँदैन। म इन्जोय गर्छु म्युजिकलाई, म म्युजिकलाई चाहिँ कहिले त्यो कम्पिटिसनको भावनाले पनि हेर्दिनँ। र सबैले अरू गरे मैले भने जुनियरले बजाएको पनि इभन मसँग गिटार सिक्न आउने केटाहरू एक दुईजना साह्रै राम्रो बजाउने केटाहरू, ल तिमीले कसरी बजाएको थियो मलाई देखाउनु त, मलाई सिकाउनु, उनीहरूसँग पनि म सिक्छु। उनीहरूले लजाउँछ के भन्दाखेरि मसँग पैसै तिरेर उनीहरूले सिकिरहेका हुन्छन्। अब त एप्रिसिएट भन्ने कुरा सबै, किनभने उसलाई जुन तरिकाले गडले बनाएर पठाएको छ नि, त्यो उसले पाएको त्यो कुनै चिज एउटा चिज उसको छ, त्यो चाहिँ मैले उसलाई जित्न सक्दैन। कि मैले पनि कतिवटा चिजहरू पाएको छु, त्यो कुरा चाहिँ उसले पनि अरूले पनि पाउने होइन। त्यसो सबै सबै मान्छेहरू आज तपाईँ एङ्करिङ यसरी मजाले गर्नुहुन्छ होइन, एउटा तपाईँको जुन एउटा त्यो बोल्ने शैली छ त्यो म सर त्यसरी बोल्छु या त्यसरी प्रोग्राम गर्छु भनेर छ। त्यस कारण भगवान्ले जसको लागि जे जे बनाएको हुन्छ त्यो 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 चाहिँ हामीले चाहिँ के अरे आफूले गर्नुपर्छ।
ओके, भाउजूतिर म आउन चाहन्छु है। उहाँले चाहिँ अब देशको यत्रो ठुलो गिटारिस्ट हुनुहुन्छ उहाँ होइन, उहाँको ठुलो नाम छ है, अघि नै भनिसक्नु भयो प्राउड फिल गर्छु भनेर। कतिको प्र्याक्टिस गर्नुहुन्छ घरमा?
घरमा त प्र्याक्टिस गरेर आएकै हुन्छ, अलिक फुर्सद भयो भने गरेकै हुन्छ, बेलुका पनि ढिलो भयो भने गरिरहेको हुन्छ, कहिले त 11-12 बजी पनि गरिरहन्छ, मुडमा भर पर्ने हो।
त्यस्तो बेला एनी टाइम हुन्छ नि गिटारको झ्याँ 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 झुझु एउटा टाइपको हुन्छ नि,
मुडमा कहिले काहीँ बेलुका ढिलो पनि बजाइरहेको हुन्छ, म चाहिँ नबजाऊ भन्छु, ढिलो डिस्टर्ब हुन्छ छिमेकीलाई भन्छु, बजाइरहेको हुन्छ बेलुका पनि।
छिमेकीलाई डिस्टर्ब हुन्छ कि भन्ने डर लाग्छ है?
मलाई चाहिँ अलिकति लाग्छ कि उहाँलाई त मतलब छैन,
उसले भन्छ छिमेकीलाई डिस्टर्ब हुन्छ भन्छ। मेरो इलेक्ट्रिक गिटार होइन झ्याङ झ्याङ गरेर बजाउने होइन, एकोस्टिकमा बजाइरहन्छ।
तैपनि मलाई चाहिँ त्यति बेलुका ढिलो ढिलो चाहिँ मन पर्दैन,
सेमी अकस्टिक है,
अब राति मुड आएपछि कसले छेक्ने भनौँ न होइन, अब बजाउनु मुड लाग्छ। अब छिमेकीका पनि कहिले पार्टी भएर हुन्छ, तर अहिलेसम्म छिमेकी कहिले पनि आएर चाहिँ के अरे डिस्टर्ब भएको छैन।
त्यस्तो छैन, तैपनि मेरो मनमा लाग्ने
जो समझदार हुनुहुन्छ सबैजना।
तर कहिले काहीँ कन्ट्रोलै हुँदैन, बुझेन, कन्ट्रोल हुँदैन।
राम्रो छ, राम्रो त राम्रो छ।
राति 2 बजे मुड आयो गिटार बजाउने, अब बजाउनु मन लाग्यो, अब त्यस्तो किसिमको बजाउनु मन लाग्ने हुन्छ। त्यो बेला के गर्छ, सानो स्वरले बजाउँछु, उता लिभिङ रुममा जान्छु, बजाइराखेको हुन्छ, के अरे त्यो थाम्नै सक्दैन कि अब के रातभरि त्यो बजाउनु पाएन भनेर उठेर बसिराख्नु पऱ्यो।
जस्तै गिटारमा जुन तपाईँले यहाँ चाहिँ हुन्छ नि एउटा रागहरूको जसरी फ्युजन गर्नुहुन्छ है, त्यसरी चाहिँ तपाईँ म्युजिक इन्डस्ट्रीमा आउँदाखेरि त्यो एक लेभलको एप्रिसिएसन पनि यहाँले पाउनुभयो एल्बमको थ्रुबाट है। र त्यसरी चाहिँ हुन्छ नि अहिले त्यसरी फ्युजन गरिराख्दाको अवस्थामा तपाईँको चाहिँ एउटा नयाँ क्रिएसन त अफकोर्स आएकै अवस्था छ होइन। अब चाहिँ गर्ने गीतहरू चाहिँ I mean कस्तो टाइपको गर्नुहुनेछ तपाईँले
म एउटा तपाईँलाई अलिकति देखाउँछु।
चाहिँ गिटारमा? ओके, स्योर,
अब म्युजिक मान्छेले, मैले फ्युजनको लागि स्ट्रगल धेरै गरेँ, आजभन्दा 20 वर्ष अगाडि फ्युजन गरेँ। आज फ्युजन सबैले बजाउँछन् होइन, त्यो स्ट्रगल गर्दाखेरि आज सम्झिन्छ कि त्यो बेला फ्युजन कति मान्छेलाई थाहा नै थिएन फ्युजन भन्ने, हाम्रो म्युजिक क्षेत्रको मान्छेलाई थाहा थिएन। त म लन्डन गएर त्यो फ्युजनहरू यताउता सिकेँ। अब त्यो आज इस्टाब्लिस भएको छ, सबैले गानामा या इन्स्ट्रुमेन्टलमा सबै अब मेरो भतिजाका ब्यान्डहरू फ्युजन मन्त्र रागमणि भनेर उनीहरूले राखेका छन्। अब मलाई खुसी लाग्छ, मैले स्टार्ट गरेको म्युजिक आज यसरी निकै फ्युजन म्युजिक फैलिएको छ नेपालभरि होइन, मलाई उनीहरूले गरेको देख्दाखेरि गौरव लाग्छ। त्यस्तै अब आउनुपर्ने नयाँ म्युजिक के जुन हामी सधैँ इन्डियाको म्युजिक मात्र सिक्ने भने आउँदैन, वेस्टर्नको मात्र म्युजिक के अरे सिक्ने। अब हामीले क्रिएसन गर्ने भनेको अहिले इस्ट वेस्ट दुईवटा चाहिँ नि देशमै अब एउटा भनौँ न, उनीहरूले पनि यताको म्युजिक सितारहरू लिने भइसकेको छ, यहाँको प्लेइङ गिटारको एउटा नयाँ स्टाइलको प्लेइङ त्यो पनि उनीहरूले लिने भइसक्यो, उताको पनि यता लिने भइसक्यो होइन। अब नयाँ जेनेरेसनको जस्टिन बिबरदेखि लिएर अब पुरानो हाम्रो इगल्स सिगल्सदेखि लिएर सबै मिक्सअप टाइपको एउटा फ्युजन बनिसकेका छन्। तर म अब आएर चाहिँ कस्तो किसिमको म्युजिकको क्रिएसनमा छु भने नयाँ अब सिर्जना गर्ने कि नयाँ सिर्जनामा मैले कस्तो किसिम ऊ भन्दाखेरि हाम्रो रागहरूलाई, राग आफैमा स्वयं सुन्दर स्केल्सहरू, राग जति यति सुन्दर यति रमाइलो छ कि त्यो भनेर साध्य छैन।
जस्तै कि दाइ?
त्यस्तो त्यो चिजहरूलाई, त्यो रागहरूलाई चाहिँ हामीले चाहिँ वेस्टर्न एप्लिकेसनमा, वेस्टर्न कर्ड प्रोग्रेसनमा, वेस्टर्न कर्ड प्रोग्रेसन भन्दाखेरि कुनै पनि राग बजाउने बित्तिकै जस्तो के अरे अब कुनै राग बजाउने बित्तिकै एउटा चाहिँ कर्ड्स त्यसको नेचुरली आइ नै हाल्छ। जस्तै अब एमन डीमा बजायो भने म तीव्र गर्दा ई मेजर आउने हुन्छ, त्यो फोर त्यो के अरे म तीव्रको कारणले होइन, यो जी सार्प नोटको कारणले चाहिँ ई मेजर आउने हुन्छ। यो चाहिँ नर्मली बन्ने भयो। तर मेरो नयाँ प्रयास चाहिँ कस्तो भन्दाखेरि अलिकति कम्प्लिकेट डिमिनिस कर्ड्सहरू, अगमेन्टेड कर्ड्सहरू, सस फोर सस सेभेन्थहरू जो नर्मली मान्छेले अब युज पनि गरेर आउँदैन, त्यो भास्ट स्केललाई, भास्ट के अरे त्यो एउटा कर्ड्स प्रोग्रेसनलाई लिएर आएर हाम्रो सुन्दर त्यो रागलाई त्यहाँ छिराएर नयाँ किसिमको त्यो साउन्डलाई डिजाइन गर्ने चाहिँ मेरो चाहिँ के अरे एरेन्जमेन्टलाई होइन, गानालाई डिजाइन गर्ने मेरो त्यस्तो चाहिँ एउटा चाहिँ ऊ छ कि। त्यसको लागि चाहिँ म सानो चाहिँ उदाहरण देखाउँछु।
Okay, sure.
यसलाई डीमा ड्रप गरेँ। अब अहिर भैरव डी बेस स्केल, तर F dim G augmented, F dim G augmented, त्यसपछि सस फोर्थ सस सेभेन्थ हैन। यस्तो कर्डको एकदम भास उसमा चाहिँ आएर फेरि यो गरेर कर्ड्सको त्यो प्रोग्रेसन राख्दाखेरि विदेशीहरू पनि बाप यस्तो रागमा कस्तो किसिमको कर्डको कम्बिनेसन बनायो मान्छेले भनेर चाहिँ एउटा मैले मात्र बनाएन कि हाम्रो सबैले यसरी चाहिँ नयाँ नयाँ किसिमले गर्न सक्यो भने चाहिँ इन्डियनहरू पनि र वेस्टर्नको मान्छेहरू पनि हामीलाई पनि ओहो यो नेपालीमा पनि यस्तो मान्छे रहेछ भनेर कुरा मैले नै गर्दैछु, नयाँ जेनेरेसन पनि गर्छन् भनेर सबै।
एकदमै राम्रो सोच दाइ, एकदमै राम्रो सोच। यसै बिचमा हामी भाउजूको आवाजमा एउटा गीत पनि सुन्छौँ है, यहाँको एकदमै हिट कम्पोजिसनमा रहेको गीत प्रीत बिना यौवन। हुन्छ भाउजू?
प्रीत बिना सानो टुक्रा गाउने?
प्रीत बिना त
सानो टुक्रा
ल नराम्रो पनि गाइदिन्छु है।
थोरै है।
ल लो स्केलमा गएको छ है, तपाईँले स्केल बढाएको जस्तो छ,
भाउजूको आवाजमा यो गीत साह्रै राम्रो सुनिन्छ पनि।
सुन्नुभएको छ त? छैन?
हजुर,
ल ल। प्रीत बिना यौवन हो, प्रीत बिना यौवन अफाफ नै भयो, हो प्रीत बिना यौवन अफाफ नै भयो, तिमी बिना संसार, तिमी बिना संसार उजाड उजाडै भयो, उजाड उजाडै भयो, हो प्रीत बिना यौवन।
thank you so much.
कहिले गाएको छैन,
हजुर, यहाँहरूलाई पक्कै पनि इन्जोय गर्नुभयो होला। कस्तो लाग्यो गीत उहाँको आवाजमा पहिलोचोटि?
पहिलोचोटि।
अब क्रममा हामी एउटा गीत रिलिज गर्दैछौँ, किन हुन्छ यो मनमा हलचल, सरिना प्रधान शाही फिचरिङ अनिल शाही। यो गीतको विषयमा भनिदिनुहोस् न केही। हजुर,
यो गीतको लागि कुरा त धेरै नै भएर अब अलि 3-4 वर्ष अगाडि सिकेको हो, अनि बिचमा रेकर्ड भयो, अलिकति के नमिल थन्क्यो, फेरि अस्ति फेरि ल मिलाउनु, फेरि यता फेरि फेरि भोकल गरेर अनि अस्ति चाहिँ गएको हो फेरि
भनिदिनु न के के इन्ट्रेस्टिङ कुराहरू, रमाइलो कुराहरू। भिडियोको बेला पनि रमाइलो कुराहरू थियो भनेर सुने मैले, रमाइलो घटनाहरू हुन्छ नि।
भिडियोको भिडियो। अब त्यही त पहिला एकचोटि बाहिर जाँदाखेरि अब गीत चाहिँ गाएँ, थन्क्यो, अनि गाइसकेपछि अनि फेरि बाहिर जाने बेलामा सुटिङ चाहिँ गइ भर्खर, अहिले त सुटिङ सकेर रिलिज भयो, तर पहिला नै सुटिङ मैले यस्तो उसो त्यस्तो भएको भएर अलिकति
होइन, मेकअपको कुरादेखि लिएर
मेकअप त केही पनि छैन, मेकअप त अब मेकअप गरेको बिग्रियो राखिनँ, अनि सिम्पल आफै उसमा राखेको भिडियोमा चाहिँ
है है पछि जस मेकअप नगर्दा नि झनै राम्रै हुनुहुन्छ नि तपाईँ।
सिम्पलले आफैले मेकअप गरेर चाहिँ खिचेको हो।
जस्तै उहाँ गायिका हुनुहुन्छ तपाईँ, नेपाली साङ्गीतिक क्षेत्रको नेपालको एउटा हुन्छ नि गिटार मास्टर हुनुहुन्छ, एकदमै चर्चित गिटार वादक हुनुहुन्छ, कम्पोजर हुनुहुन्छ, लिरिसिस्ट हुनुहुन्छ। अहिले म्युजिक भिडियोमा पनि अभिनय गरिराख्नु भएको छ, म्युजिक भिडियो पनि डिरेक्सन गरिराख्नु भएको छ। यहाँको जो बेबी हुनुहुन्छ, बच्चा हुनुहुन्छ है, यहाँहरूको लेगेसीलाई क्यारी गर्नको लागि चाहिँ कतिको यहाँ रेडी हुनुहुन्छ उहाँ? कतिको त हुन्छ नि मम ड्याड हुन्छ नि म्युजिकमा लाए पनि आफू त्यति नलाग्ने, इन्ट्रेस्ट नहुने पनि धेरै देखिन्छ।
ऊ पनि म्युजिकमै इन्ट्रेस्ट छ उसको पनि,
उसलाई
उसलाई अभिनय बेसी मनपर्छ।
अभिनय
त्यो अलिकति
एउटा खेलेको पनि छ म्युजिक भिडियोमा उसले है, तर आफ्नो अभिनय अलिक आफूलाई अलिकति चित्त नबुझेपछि ऊ चाहिँ अहिले चाहिँ नाइ भनिरहेछ।
ओके,
तर गिटारहरू कहिलेकाहीँ बजाउने गर्छ।
गिटारमा उसको स्किल निकै भने गिटारको स्किल उसलाई
उहाँ इस्टर्न म्युजिकतिर हुनुहुन्छ कि वेस्टर्न
हल्का वेस्टर्न छ है बाबु,
है?
अघि मैले एउटा कुरा बोलेँ कि भने भगवान्ले दिया हुन्छ नि एउटा के अरे यो बजाइ खा यो गरी खा भन्छ नि कोही हिरोलाई हिरो भन्नु, मलाई अब कम्पोजिसन गर्नलाई या गिटार बजाउनलाई बनाएको होला, भाइलाई एङ्करिङ गर्नलाई बनाएको होला, अब सबैलाई अब उसलाई राम्रो खाना बनाएको भनेर चाहिँ बनाएको होला, मिठो खाना पकाउँछ होइन। अब त्यो सबै सबै आफ्नो एउटा चाहिँ दिया हुन्छ। बाबुलाई पनि गिटार चाहिँ बजाउनलाई त दियो हो भगवान्ले, मभन्दा उसको गिटारमा नलेज चाहिँ राम्रो छ। नलेज भन्दाखेरि उसको जुन हुन्छ नि एकै टिप्न सक्ने र उसको फिङ्गरिङहरू यताउता धेरै राम्रो छ। तर ऊ बजाउँछ तर आफ्नै मुडमा बजाउँछन्। म ऊ प्रोफेसनली बजाउँछु भनेर चाहिँ खोइ भोलि के हुन्छ थाहा छैन।
कस्तो टाइपको म्युजिक चाहिँ प्ले गरिराख्नु भएको छ?
बजाइ चाहिँ राम्रो छ, बजाइ निकै राम्रो छ उसको, तर उसले चाहिँ सिरियसली चाहिँ लिएको छैन अहिलेसम्म।
बजाइ चाहिँ राम्रो छ,
यसैले मैले फोर्स पनि गर्दिनँ, किनभने उसले फोर्स गरेर त्यही गरेर खा यो गरेर गर्ने भने चाहिँ अब उसलाई पनि राम्रो लाग्दैन होइन। अब उसलाई राम्रो नलाग्यो अब ऊ आकर्षित हुन्छ नि त। मलाई यो गर्नु छैन भने त के अरे जबरजस्ती आजभोलिको बच्चाहरूलाई चाहिँ जबरजस्ती कुनै चिज पनि गर्नु राम्रो छैन। ओन्ली अब गलत बाटोमा लाग्यो भने हामीले सचाउने। अर्को अब उसले के के एक्टिङ गर्छु भन्यो, ल गर भनेर मैले पठाएँ, एक्टिङ कोर्स गर्न पनि पठाएँ। त्यसपछि आएर अर्को अभिनय गर्छु, म्युजिक भिडियो खेल्न पठाएँ। मैले उसको जतिसम्म बच्चालाई राम्रो काम गर्छु भन्छ नि, मैले चाहिँ नाइ चाहिँ भन्दैन। अब नमिल्ने कुरा गऱ्यो भने चाहिँ मात्र हो। त्यो गिटार बजाएर खान्छ या गिटार बजाएर खाँदैन त्यो भविष्यको कुरा हो होइन, भविष्य बन्न सक्दैन। अब आज नसोचेको भोलि ऊ हुनु पनि सक्छ, तर जबरजस्ती चाहिँ गरेको छैन। बजाउँछै भन्छु होइन, तर जबरजस्ती
मुडमा भर पर्छ बाबुको, कहिलेकाहीँ बजाउँछ।
मुडमा भर पर्छ। म्युजिकल फ्यामिली है। अब जस्तै दाइले भन्नुभयो यहाँले चाहिँ मिठो खाना बनाउनुहुन्छ, कतिको हेल्प गर्नुहुन्छ खाना बनाउने बेलामा चाहिँ?
हजुर अहिले त पहिला पहिला त थिएन, अहिले हल्का कहिले सन्चो भएन भने खाना बनाइदिनुहुन्छ।
हल्का अरे आज साग कसले काट्यो, हिजो कसले साग किन साग भन्नु होइन।
हजुर हो बनाउनुहुन्छ। त्यही त आजभोलि गर्नुहुन्छ भने नि होइन।
म यस्तो छ
यो चेन्ज आउनुको कारण चाहिँ
हेर्नु, म के अरे चेन्ज छैन, म पहिलादेखि चेन्ज छैन, पहिलादेखि भाँडासाँडा सबै माझ्ने, लुगासुगा पनि सबै धुने।
पहिला त केही गर्नै आउँदैन, अब अहिले बिचमा एक वर्ष जति भयो अहिले खानासाना पकाउने सिक्नु भएको छ होइन।
ए सबै झुटो कुरा भएर भगवान् कसम अघिदेखि सबै झुटो कुरा ए होइन।
हो लाजिटो
म बाहिर पहिले मलेसिया बस्दाखेरि आफै खाना पकाएर खानुपर्ने स्थिति पनि थियो कि अब त्यसरी गर्दाखेरि अनि आफूले सिक्यो।
त्यो त देखेको छैन मैले।
धेरै अगाडि मलाई खाना बनाउन आउँछ के अरे उसमा बाबु हुँदाखेरि पनि आजभन्दा झन् 20 वर्ष अगाडि 21 वर्ष अगाडि हस्पिटलमा हुँदाखेरि सबै कुरा मैले यताउता आफूले गर्थेँ। मतलब बच्चादेखि मलाई भनौँ न के अरे यो आमाले गर्दैला, यो श्रीमतीले गर्दैला होइन भनेर चाहिँ त्यसो चाहिँ बस्दै बस्दैन।
चिया चाहिँ बनाउन आउँछ, बिहान चाहिँ चिया आफै बनाएर खानुहुन्छ।
है।
चिया नै बनाउन आउँछ, भात नै पकाउन आउँछ, मासु नै पकाउन आउँछ, तरकारी पनि बनाउन आउँछ, किन्न पनि आउनु साँच्चै भन्यो भने त 90% काम म आफै गर्छु, घरकै काम
आउँछ, 3 दिनै खाना पकाइराख्नुहुन्छ त्यही भएर।
सदा पकाउँछु।
यो जतिको राम्रो के हो र होइन? हजुर, हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ। पक्कै पनि यहाँहरूसँग निकै रमाइलो कुराकानी भयो, नयाँ गीतहरू पनि हामीले प्रिमियर गऱ्यौँ र सुन्यौँ, तपाईँको नयाँ योजनाको बारेमा पनि सुन्यौँ के कस्तो टाइपको म्युजिक गर्दै हुनुहुन्छ भनेर। जनता टेलिभिजन हेरेर बस्नुभएका हाम्रा दर्शकलाई अनि युवा पुस्ता जो हुनुहुन्छ म्युजिकमा आउन चाहिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ अहिलेको युवा पुस्तालाई?
युवा पुस्तालाई आजभोलि धेरै सिकाउनै पर्दैन हो कि होइन?
सबै युट्युबबाट सिक्ने ट्रेन्ड आएको छ।
सबै संसारको इन्फर्मेसन हातमा लिएर बसिरहेछन्। त्यस कारण म उहाँहरूलाई भन्छु अब के अरे त्यही हो के अरे जुन प्रविधि आयो नि होइन, जति एडभान्स भयो नि, डिसिप्लिन र एउटा हरेक क्षेत्रलाई मान्छे एउटा रेस्पेक्ट उसमा हुनुपर्छ। हामी विथआउट के अरे एउटा काइन्ड पिस एन्ड सोसल वेलफेयर होइन, सबै कुरा नभइकन यो समाज पनि राम्रो बन्न सक्दैन। त्यस कारण त्यसमा ध्यान, डिसिप्लिनमा ध्यान दिनुहोस् र आफ्नो होइन नेसनको लागि, आफ्नो के उसको लागि।
अनि भाउजू के भन्न चाहनुहुन्छ?
के भन्नुभएको?
के भन्न चाहनुहुन्छ हाम्रा दर्शकलाई, तपाईँलाई माया गर्नुहुने दर्शक श्रोतालाई?
दर्शक श्रोतालाई अब म अब 15 वर्ष अगाडि गएर बिचमा ग्याप फेरि आएको होइन।
मेरो आवाज पनि अब सम्झिन्छु कि सम्झिनु थाहा छैन। पहिला त राम्रै थियो पहिलाको गाना होइन, अहिले चाहिँ अब सुनिदिनु होला भन्छु, त्यही हो श्रोताहरूलाई कस्तो छ होइन, त्यही हो।
Thank you, thank you so much. अरू जो जनता टेलिभिजन यति बेला हेरिराख्नु भएको छ, कार्यक्रम हो हाई फाइभ। कार्यक्रमको हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ। आजको यस विशेष प्रस्तुतिमा गिटार मास्टर अनिल शाही दाई र गायिका सलिना प्रधान शाही भाउजूसँग हामीले आजको कार्यक्रममा कुराकानी गऱ्यौँ। यो कुराकानी पक्कै पनि यहाँहरूले इन्जोय गर्नुभयो होला भन्दै कार्यक्रम हाई फाइभको आजको यस बसाइबाट हामी सबैजना बिदा हुने अनुमति चाहन्छौँ। यहाँहरूको आजको यो टाइम निकै नै शुभ बितोस्। पछि फेरि हामी अर्को एक सेलिब्रिटी गेस्टको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम हाई फाइभबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।